धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, निर्णायक मण्डल सभापतिज्यू, नमस्कार भन्न चाहन्छु। आजको यस कार्यक्रमको शीर्षक रहेको छ पठन संस्कृतिको विकासमा पुस्तकालयको भूमिका। यसको बारेमा मैले केही छोटो कुराहरू भन्न गइरहेको छु। मेरो कुराहरू ध्यान दिएर सुनिदिन अनुरोध गर्दछु। कुनै कुराहरूलाई, कुनै पनि सामग्री किताब वा कुनै पनि सामग्री किताब वा केही कुरालाई ध्यानपूर्वक पढ्ने प्रक्रियालाई पठन भनिन्छ। पठनले ज्ञानको विकास गर्छ। पठनले गर्दाखेरि मानिसहरू शिक्षित हुन्छन्।
ज्यू, निर्णायक मण्डल, अतिथिवर्गहरू एवं प्रतिस्पर्धीहरू, मित्रहरू तथा साथीहरू, निरन्तर शिक्षाका लागि पुस्तकालय भन्ने मूल नाराका साथ 17औं राष्ट्रिय पुस्तकालय दिवसका दिन यस जहदा सामुदायिक पुस्तकालयमा यस कार्यक्रम यस जहदा सामुदायिक पुस्तकालयमा यो कार्यक्रम गराउनका लागि यस वक्तृत्व कला प्रतियोगितामा म सहभागी हुन पाउँदा म अत्यन्तै हर्षित छु र यस किसिमको कार्यक्रम सञ्चालन गर्नुहुनका लागि आयोजकलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। पुस्तकालय एउटा ज्ञानको सङ्ग्रहालय हो। पुस्तकालय भनेको पुस्तकालय दुई शब्द पुस्तक र आलय मिलेर बनेको पुस्तकालय हो। पुस्तकालयमा हामीहरू ज्ञान सिप सिक्नका लागि जान्छौँ। पुस्तकालयमा हामीले आफूले।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस वक्तृत्व कला कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि, विशेष अतिथि, सामाजिक कर्मीहरू, यस पुस्तकालयका व्यवस्थापनका लागि अहोरात्र खटिनुभएका व्यक्तित्वहरू, सामाजिक प्रतिष्ठित व्यक्ति, सुरक्षाकर्मीज्यूहरू, दुधको दुध र पानीको पानी छुट्याउन बस्नुभएका निर्णायक मण्डल, मेरा प्रतिस्पर्धी मित्र, विभिन्न विद्यालयबाट उपस्थित हुनुभएका गुरुवर्ग तथा यहाँ उपस्थित सम्पूर्णहरूलाई मेरो सादर नमन। प्रत्येक वर्ष चाहिँ हाम्रो यस पुस्तकालयले आयोजना गर्ने वक्तृत्व कला कार्यक्रममा सहभागी हुने अवसर पाउँदा मैले आफूले आफूलाई गौरवशाली ठानेको छु र आज हाम्रो यस पुस्तकालयले 17औं पुस्तकालय दिवसका दिन आयोजना गरेको वक्तृत्व कला कार्यक्रमको शीर्षक पठन संस्कृतिको विकासका लागि पुस्तकालयको भूमिका भन्ने तर्फबाट आफ्नो भनाइ व्यक्त गर्दछु। कृपया ध्यानपूर्वक सुनिदिनु होला। पुस्तकालय संस्कृत भाषाको पुस्तक र आलय दुई शब्द मिली बनेको छ, जसमा पुस्तकको अर्थ कुनै पनि क्षेत्रको बारेमा लिखित ज्ञान भएको पाठ्यवस्तु हो भने आलयको अर्थ घर हो। हामीले पुस्तकालयलाई पुस्तकहरू राखिएको घरको रूपमा लिन सक्छौँ अथवा पुस्तकालय पुस्तकहरूको सङ्ग्रहालय हो, जहाँ विभिन्न क्षेत्रका पुस्तकहरू राखिएको हुन्छ। हामीले पुस्तकालयमा गई धार्मिक, आर्थिक, सामाजिक, सांस्कृतिक, प्राविधिक, वैज्ञानिक तथा स्वास्थ्य क्षेत्रको बारेमा पठन पाठन गर्न सक्छौँ। पुस्तकालयले पठन संस्कृतिको विकासका लागि महत्त्वपूर्ण भूमिका खेल्दछ। केही वर्ष उता हाम्रो देशमा पढाइलाई त्यति महत्त्वपूर्ण दिन्थेन, तर पुस्तकालयको इतिहासको सुरुवातसँगै पठन संस्कृतिको विकासमा पनि ठुलो भूमिका खेलेको छ। पुस्तकालयले गर्दा मानिसमा पढ्नुपर्छ भन्ने भावको चेतना भएको छ। पुस्तकालयले अहिलेको प्रतिस्पर्धात्मक अवस्थामा पनि हामीले विश्व सामु अघि बढ्न सहयोग गरिरहेको छ। पुस्तकालयको ज्ञानले हामीले हाम्रो पढाइका लागि मात्र नभई हाम्रो जीवनको लागि पनि उपयोग गर्न सक्छौँ। उदाहरणका लागि विश्व प्रसिद्ध वैज्ञानिक अल्बर्ट आइन्स्टाइन बाल्यकालमा पढाइप्रति कमजोर थिए। उनमा गणित र विज्ञानमा रुचि थियो। उनी पुस्तकालयमा गई पढ्थे। विद्यालयमा पढाएर नबुझेकोले गर्दा उनी पुस्तकालयमा गई पढ्थे र त्यहीँको ज्ञानले गर्दा उनी विश्व महान वैज्ञानिक बने र उनीबाट हामीले प्रेरणा लिनुपर्छ।
हामीले पुस्तकालयमा गई पढ्नुपर्छ। हामीले पुस्तकालयलाई के पो छ र त्यहाँ भनेर हेला गर्ने गर्छौँ, तर त्यो गलत हो। हामीले पुस्तकालयमा गई पढ्नुपर्छ भन्ने जरुरी छैन। अहिलेको आधुनिक युगमा हामीले विभिन्न वेबसाइटहरूबाट पनि पठन पाठन गर्न सक्छौँ। अहिले केही कुरा पनि असम्भव छैन। त्यही पनि पढ्ने कार्यलाई हामीले निरन्तरता दिनुपर्छ। पढाइ जस्तो राम्रो कार्य यो संसारमा कुनै पनि छैन। आज सिकेको कुरा हामीले आजै नै काम नलागे पनि भोलिको लागि काम लाग्दछ र त्यो काम लाग्ने ज्ञान आर्जन गराउने एक थलो विद्यालय र पुस्तकालय मात्र हो भन्ने वाक्य भन्दै म आफ्नो वाक्य यहीँ टुङ्गाउँछु। धन्यवाद।
ज्ञानवर्धक पुस्तक, पुस्तकको रास र स्वराजको पनि आलय। ज्ञानवर्धक पुस्तक, पुस्तकको रास र स्वराजको पनि आलय। पठन संस्कृति विकासको जगो पुस्तकालय, पठन संस्कृति विकासको जगो पुस्तकालय। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आजको यस कार्यक्रमका सभापतिज्यू, विशिष्ट अतिथिज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, निष्पक्ष निर्णायक मण्डल, पुस्तकालयका सम्पूर्ण सदस्यज्यूहरू, प्रतिस्पर्धी एवं अप्रतिस्पर्धी मित्रहरू तथा यहाँ उपस्थित सम्पूर्णमा म नित्यानन्द रत्नकुमारी माध्यमिक विद्यालयतर्फकी छात्रा अञ्जली रौनियारको तर्फबाट नमस्कार। निरन्तर शिक्षाका लागि पुस्तकालय, निरन्तर शिक्षाका लागि पुस्तकालय भन्ने मूल नाराका साथ 17औं राष्ट्रिय पुस्तकालय दिवसका दिन आयोजित जहदा सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रद्वारा पठन संस्कृति विकासमा पुस्तकालयको भूमिका नामक वक्तृत्व प्रतियोगितामा म आफ्ना भनाइहरू राख्ने अनुमति चाहन्छु। सर्वप्रथम कुनै पनि विषयवस्तु वा किताब वा लेखालाई अध्ययन गर्ने, पढ्ने, विश्लेषण गर्ने प्रक्रियालाई नै पठन भनिन्छ। पठनले ज्ञानमा वृद्धि गराउँछ, शिक्षा र सिपमा वृद्धि गराउँछ, सामाजिक समझदारीका साथै हाम्रो लेखन सिपमा पनि वृद्धि गराउँछ। हामीमा प्राय पढ्ने भन्दा पनि लेख्ने सिप बढिरहेको हुन्छ। हामी पढ्नुभन्दा पनि लेख्न अझै रुचाउँछौँ, किनभने हामीले कुनै विषयवस्तु दियो भने हामी त्यसमा लेख्न त सक्छौँ, तर सोही कुरालाई अगाडि आएर यसरी प्रस्तुतिकरण गर्न असहज मान्छौँ, त्यो हामीलाई गाह्रो लाग्छ। त्यसर्थ पठन सिप चाहिँ हाम्रो लागि एकदम नै आवश्यक रहेको छ। पठन संस्कृति भन्नाले विशेष व्यक्ति वा समुदायमा पढिने, समुदायहरूले पढिने किताब साहित्यसँग सम्बन्धित मूल्य मान्यता व्यवहारलाई जनाउँछ। हामीले सहज रूपमा भन्नुपर्दाखेरि पठन संस्कृति भन्दाखेरि कुनै व्यक्ति वा समुदायले पढ्ने जुन पुस्तकहरू हुन्छ अथवा कुनै सामग्रीहरूको सङ्कलन कसरी छ, अनि उहाँ त्यो पठन सम्बन्धीको दृष्टिकोण कस्तो छ, पठन गतिविधिहरूको आवृत्ति कस्तो छ र पठन व्यवहारलाई प्रभाव पार्ने सामाजिक मान्यताहरू कस्तो छन् भन्ने कुरा समावेश हुन्छ। प्राय गरी एक बलियो पठन संस्कृतिमा पुस्तकालयको व्यापक पहुँच, पुस्तकको व्यापक पहुँच, उच्च स्तरको साक्षरता र शिक्षा चाहिँ एकदम बढी रूपमा रहेको हुन्छ र पुस्तकको व्यापक पहुँचका लागि पुस्तकालय एकदम महत्त्वपूर्ण रहेको हुन्छ। पुस्तकालय ज्ञानको भण्डार हो, जहाँ विभिन्न किसिमका पुस्तकहरू अनि लगायतका विभिन्न किसिमका सामग्रीहरू सङ्कलन गरिएका हुन्छन्। पुस्तकालय मार्फत हामीले पुस्तकहरू, शैक्षिक जर्नलहरू, डिजिटल मिडियाहरू हामीले निःशुल्क रूपमा पाउन सक्छौँ। अहिले चाहिँ हामी पुस्तकालयलाई त्यति महत्त्व दिइरहेका हुँदैनौँ, किनभने हामीसँग हात हातमा मोबाइल आइसकेको छ। तर पुस्तकालय एकदमै महत्त्वपूर्ण छ। हाल पुस्तकालय मार्फत विश्वभरिकै कुरा गर्दाखेरि हाल मैले सुनेको न्युज बापत विश्वभरिमा पठन संस्कृति विकासमा पुस्तकालय, पठन संस्कृति विकासलाई उद्देश्य मानेर थुप्रै राष्ट्रहरूले पुस्तकालयद्वारा चाहिँ थुप्रै अभियानहरू, परियोजनाहरू सञ्चालन गरेका छन् र गरिनु पनि पर्छ। यस्ता विविध आवश्यकताहरूलाई हामीले समर्थन गर्दै, पुस्तकालयले एक शैक्षिक विकासको केन्द्र बनाउनुपर्छ। हाम्रो शैक्षिक विकासमा पुस्तकालयले एकदम ठुलो केन्द्रको रूपमा स्थापित गर्न सके पठन संस्कृति विकासमा अवश्य नै अभिवृद्धि हुनेछ। र अहिलेको हाम्रो आधुनिक युग आइसकेपछि हाम्रो हात हातमा मोबाइल छ, जसले गर्दा धैर्यता कम र व्यस्तता धेरै भएको छ। हामी अहिले धैर्य हुन सक्दैनौँ र व्यस्त रहिरहेका हुन्छौँ। अहिले त मोबाइल पाइसकेपछि हामीले नजानेका काव्यहरू, हामीले नजानेका क्वेसनहरू जुन हुन्छ नि, हामी स्टुडेन्ट भएअनुसार हामीले नजानेका केही छ भने मोबाइल किताब खोल्दैनौँ, हामी मोबाइल हेरिरहेका हुन्छौँ। मन लागेका काव्यहरू, कृतिहरू, साहित्यिक कृतिहरू, विश्वभरिका साहित्यिक कृतिहरू हामीले मोबाइलमा हेर्छौँ, जबकि पुस्तकालयमा त हजारौँ किताबहरू त्यसै रहेका जस्तै मलाई महसुस हुन्छ। कहिलेकाहीँ त्यो मोबाइल हेरिरहँदाखेरि हामीले सबै कुरा जब त्यो मोबाइलमै पाउने भए यस्तो पुस्तकालय जस्ता विभिन्न ज्ञानको भण्डारहरू हामीले किन स्थापना गरियो त भन्ने कुरा मैले त्यसै राखिएको जस्तै त्यो पुस्तकालय भन्ने कुरा राखिएको जस्तो मात्र भनेर मलाई महसुस हुन्छ। तसर्थ पठन संस्कृति विकासमा पुस्तकालयको महत्त्वलाई नकार्न सकिँदैन, यो एकदम नै महत्त्वपूर्ण रहेको हुन्छ। तसर्थ हामी सबै अघि बढौँ, पठन संस्कृति विकासमा अघि बढौँ, पुस्तकालयसँग जोडौँ। यति भन्दै मेरा भनाइहरू यहीँ अन्त गर्दछु। हस्त, धन्यवाद, नमस्कार, जय।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका प्रमुख अतिथि तथा अन्य यहाँ उपस्थित हुनुभएका विभिन्न विद्यालयहरूबाट उपस्थित हुनुभएका शिक्षक, शिक्षिका तथा प्रतिस्पर्धी मित्र तथा लागेको छ। आजको यस वक्तृत्वकला प्रतियोगिताको विषय पाठ्यपुस्तकका लागि पुस्तकालयको महत्त्व, पुस्तकालयको भूमिकामा म आफ्नो तर्कहरू राख्न अनुमति चाहन्छु। पुस्तकालय भनेको विभिन्न विषयवस्तुसँग सम्बन्धित ज्ञान र सिपहरूको सङ्गठन हो, जहाँ पुस्तकको अर्थ किताब र आलयको अर्थ पुस्तकहरूको सङ्ग्रह राख्ने ठाउँलाई चिनिन्छ। पुस्तकालयमा हामीले विभिन्न विषयका पुस्तकहरू पाउन सकिन्छ, जस्तै हामीले पुस्तकालयमा राजनीतिक, सांस्कृतिक, शैक्षिक, वैज्ञानिक, विज्ञान तथा प्रविधिका बारेमा विभिन्न पुस्तकहरू पाउन सकिन्छ। पुस्तकालयले गर्दा हाम्रो ज्ञान र ज्ञान पुस्तकालयले गर्दा हामी विद्यार्थीहरूमा ज्ञान र सिप बढ्नुका साथै विद्यार्थीहरूमा चेतनाहरू फैलिन्छ। पुस्तकालयले गर्दा आज पिछडिएका वर्गका मानिसहरूलाई निःशुल्क रूपमा पुस्तकहरूको वितरण भएका साथै उनीहरूलाई विभिन्न तालिम मार्फत उनीहरूलाई शिक्षित गराउने योजना पनि बनिरहेको छ। र यस जहदा सामुदायिक पुस्तकालयले पनि विभिन्न गाउँ सहरमा गएर, गाउँ तथा हाम्रो समाजमा गएर पनि विभिन्न धेरै तालिमहरू दिएर हाम्रो घर परिवारका सदस्यहरूलाई सचेत गराउनुका साथै उनीहरूलाई विशेष योगदान पुर्याएका हुन्छ। यस पुस्तकालयले विभिन्न कार्यक्रम आयोजना गर्नुका साथै टेकेज गर्ल्स पनि यसमध्ये एक हो, जसमा महिलाहरूलाई विभिन्न कम्प्युटरहरूको बारेमा सचेत गराउन, सूचना तथा खेलकुदका बारेमा अन्य तालिमहरू पनि दिने गर्दछ। जसले गर्दा विद्यार्थी तथा अहिलेका युवा युवतीमा विशेष प्रकारको शिक्षा प्राप्त गर्ने बानीको विकास हुन्छ। पुस्तकालयले गर्दा हामी विद्यार्थीहरूमा सचेतना जागेको हुन्छ। पुस्तकालयले गर्दा हाम्रो दैनिक रूपमा विशेष प्रकारको ज्ञानहरू हासिल गर्न सक्छौँ। हामी विद्यार्थीहरूलाई पुस्तकको अति आवश्यक हुन्छ। हामीहरूले किताबी ज्ञान मात्र नभई बाहिरी ज्ञानहरूका लागि पुस्तकालयमा आउने गर्नुपर्छ। अहिले हामीहरूले त्यति समय नभएका कारण हामीहरू पुस्तकालयमा नआए पनि हामीसँग अहिले आधुनिक प्रविधि जस्तो मोबाइल, कम्प्युटर मार्फत हामीले आफ्नो घरमै बसेर विशेष गरी पुस्तकालयका बारेमा सूचना सेवा लिने र पुस्तकालयका बारेमा विभिन्न सेवा तथा सुविधा लिन सक्छौँ। हामीले पुस्तकालयमा विभिन्न प्रकारका पुस्तकहरू लिएर हामीले आफ्नो दैनिक व्यवहारमा समावेश गरेर उनीहरूलाई हाम्रो दैनिक व्यवहारमा समावेश गर्न सक्छौँ, जसकारण हामीहरूले आफ्नो भविष्य उज्जवल गराउन सक्छौँ।